एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, असार 15 अर्थात् राष्ट्रिय धान दिवस हामी नेपालीहरूका लागि विशेष महत्त्वको दिन हो, किनकि हामी कृषि प्रधान देशका नागरिक हौँ। तर तेस्रो मुलुकबाट खाद्यान्न नल्याउने हो भने हामीले रोजाइ अनुसारको खाना खान पाउने छैनौँ। हामीलाई चामलकै भात खाने बानी परेको छ। जबसम्म चिकित्सकले सुगर भएको रिपोर्ट देखाउँदैनन् तबसम्म हामी चामलकै भात खाइरहन्छौँ। हामी कहाँ धेरै उत्पादन हुने खाद्यान्नमा धान पर्छ भने मकै, गहुँ, कोदो लगायतका पोषणयुक्त खाद्यान्नहरू प्रशस्तै उत्पादन हुन्छन्, तर हामीलाई चामलकै भात खानुपर्छ। हाम्रो ग्रामीण समाजमा मकै, कोदो लगायतका खानेकुरा गरिबहरूको आहार भन्ने गरिएको छ। यदि सहरिया समाजले पनि हाम्रा अन्य उत्पादनहरू प्रयोग गर्ने बानी बसाउन सकियो भने आत्मनिर्भरता र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सजिलो हुने थियो। आजको बिग न्युजमा हामी देखाउँछौँ असार 15 को महत्त्व र खाद्यान्नमा आत्मनिर्भरताको बाटोका विषयमा। राष्ट्रिय धान दिवस अर्थात् असार 15 को अर्को महत्त्वपूर्ण पक्ष हो दही चिउरा। बर्खायाममा पानीमा भिजेर काम गर्ने कृषकहरूलाई तागत दिने र चिसो प्रतिरोधी क्षमता बढ्ने भन्दै दही चिउरा खाने चलन नेपाली समाजमा चलिआएको छ। यही दिनको अवसरमा असारे गीत गाउँदै रोपाइँ गर्ने चलन पनि छ। हामी धान उत्पादनमा कुन अवस्थामा छौँ र हाम्रो उत्पादनको हिस्सा के कारणले दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ त, यो रिपोर्टमा हेर्नुहोस्।
बुधबार असार 15 नेपाली किसानका लागि एउटा पर्व सरह नै हुन्छ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओहो माले हो तारे हो, ओहो माले हो तारे हो।
परम्परादेखि चलिआएको यो पर्व मुख्यतः खाद्य सुरक्षाको प्रतिबिम्ब बनिरहेको छ। खेतमा छुपु छुपु धान रोप्दै असारमा हिलो छ्याप्ने, गीत गाउने र खुसी साटासाट गर्ने दिन। त्यसमाथि असार 15मा दही चिउरा खाने प्रचलन पनि छ। यो दिनलाई मुलुकभर धान दिवसका रूपमा पनि मनाइने गरिन्छ। बुधबार पनि यसै गरी असारे 15 मनाइयो।
हिलाम्य गराहरूमा कृषकदेखि नेतासम्म सबै देखिए। कतिपय रहरले त कतिपय आफ्नो नियमित खेती किसानी गर्ने परम्परा अनुसार व्यस्त देखिन्थे। त्यसो त असार महिनामा सबैजसो कृषकले रोपाइँ गर्छन्। नेपालमा सबैभन्दा बढी उत्पादन हुने अन्य बाली पनि धान नै हो। तराईका केही जिल्लामा सिँचाइको सामान्य व्यवस्था भए पनि देशभर सबै स्थानमा सहज सिँचाइको व्यवस्था नहुँदा अधिकांश किसानले आकाशी पानीको भर पर्नुपर्ने बाध्यता छ। जलवायु परिवर्तनको असरले आकाशे पानी असार 15 को आसपास पर्न छाडिसकेको छ। परिहाले पनि आवश्यकताभन्दा निकै कम। श्रमजीवी किसानको समस्या पानीमा मात्र होइन, आवश्यक बिउ बिजन मलखाद नहुँदा पनि मानो खाएर मुरी उब्जाउने सपना सपनामै सीमित भइरहेको छ। सिँचाइको सुविधा नहुनु नै श्रमजीवी किसानको दुर्भाग्य थिएन, राज्यको कमजोरी थियो। यो कमजोरीको फल भने यिनै श्रमजीवी जनताले बेहोर्न बाध्य छन्। कृषि नीति र कार्यक्रम साना किसानमुखी हुन नसक्दा वास्तविक किसानको जीवनमा सुधार आउन सकेको छैन। किसान निर्वाहमुखी खेतीमै रुमल्लिरहेका छन्। कर्जा, उन्नत बिउ, मलखाद, तालिम, प्रशिक्षण र प्रविधिको अभावमा कृषिलाई आधुनिकीकरण र व्यावसायीकरण गर्न सकिएको छैन। मौसमविदहरू भन्दैछन्, यो वर्ष मनसुनले अलि बढी साथ दिन्छ कि त्यसैले धान उत्पादन बढ्ला। तर यस वर्ष भूकम्पको प्रभाव कायमै, असामान्य मौसम लगायत लगातारको राजनीतिक अस्थिरताका कारण यो वर्ष नेपालको खाद्यान्न बचतमा गम्भीर असर पर्ने देखिएको कृषि विकास मन्त्रालयको अनुमान छ।
अब हामी धान खेतीमा पुनः फेरि लाग्दैछौँ, साउन असारमा सुरु भइसकेको छ। र अघिल्लो सिजन कस्तो सिजन थियो भने भूकम्प पछाडि किसानहरू विक्षिप्त रहेको अवस्थामा तत्कालै आफ्नो कृषि कर्ममा र विशेष गरी धान खेतीमा जुट्नुपर्ने अवस्था थियो। ब्याड राख्नुपर्ने बेला भइसकेको थियो, धान रोप्नुपर्ने बेला भइसकेको थियो। एकातिर त्यो अवस्था थियो, किसानको विक्षिप्त अवस्था हुँदाहुँदैखेरि पनि उहाँहरू सकेसम्म कृषि कर्ममा धान खेतीमा जुट्नुभयो। र त्यस पछाडि अघिल्लो सिजनमा वर्षातले साथ दिएन। केही तराईका जिल्लाहरूमा पछिसम्म पनि साउनसम्म पनि रोपाइँ हुन सकेन, वर्षात कम भयो र त्यो कारणले गर्दाखेरि किसानले समयमा धान रोप्न पाउनु भयो।
आर्थिक वर्ष 72-73मा भूकम्प, खडेरी, मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण धान र कोदोको उत्पादन घट्यो। अन्य खाद्यान्नको उत्पादन पनि खासै नबढेपछि खाद्य सन्तुलनमा नै असर पर्ने देखिएको छ। कृषि विकास मन्त्रालयका अनुसार गत वर्ष 1,55,000 मेट्रिक टन खाद्यान्न बचत गरेकोमा नेपाललाई यो वर्ष खाद्यान्न बचत गर्न कठिन हुनेछ। यो आर्थिक वर्षमा झन्डै 5 लाख मेट्रिक टन धानको उत्पादन घटेको छ। मकैको उत्पादन सामान्य बढेको छ भने मलको अभावका कारण गहुँको उत्पादन पनि बढ्ने अनुमान गरिएको छैन। यसै कारण खाद्य सन्तुलनमा यो वर्ष नेपाल ऋणात्मक स्थितिमा जान सक्ने कृषि मन्त्रालयका अधिकारीको दावी छ।
आफ्नो घरमा फलेको अलिकति मोटो खालको धान छ भने त्यसलाई बेचेर अब हामी अरू मुलुकमा फलेको, छिमेकी मुलुकमा फलेको मिठो मसिनो बास्नादार चामल किनेर खाने भयौँ। हामी हाम्रो खाने बानीमा अलिकति परिवर्तन गऱ्यौँ। त्यही कारणले गर्दा तथ्याङ्कले के देखाउँछ भने हाम्रो देशमा जे उत्पादन हुन्छ, धान, मकै, गहुँ, कोदो, फापर, त्यो मिलाएर खाने हो भने हामीलाई भोकै पर्नुपर्ने अवस्था छैन। तर हामीले हाम्रो उत्पादन खाँदैनौँ, त्यो उत्पादन अन्य प्रयोजनमा गइरहेको होला। तर हामीले चाहिँ करिब करिब वर्षको 6 लाखदेखि 7 लाख मेट्रिक टनसम्म चाहिँ चामल आयात गर्नुपर्ने अवस्था छ।
धानको उत्पादन घट्दा त्यसबाट झन्डै 3 लाख मेट्रिक टन खाद्यान्न ऋणात्मक अवस्थामा जान्छ। नेपालले यो वर्ष धान उत्पादन घटाउँदा 10 अर्ब रुपियाँ बराबरको धान गुमाउनु परेको छ। यसअनुसार अब यति नै रुपियाँ बराबरको धान तथा चामल भारतबाट भित्र्याउनु पर्छ भन्ने हुन्छ। नेपालीहरूमा भात बढी खाने बानीका कारण अन्य खाद्यान्न बेचेर भए पनि चामल नै किन्ने संस्कृति छ। त्यसै कारण वर्षेनी धान तथा चामलको आयात बढिरहेको हो।
गत वर्ष नेपालमा 1 खर्ब 37 अर्ब रुपियाँ बराबरको कृषिजन्य वस्तु आयात भएको थियो। यसमध्ये 14 अर्ब रुपियाँ बराबरको चामल मात्रै थियो। यो वर्ष उत्पादन घटेकाले माग धान्न थप झन्डै 9 लाख टन चामल आयात गर्नुपर्ने देखिएको छ। धानको उत्पादन घट्दा कुल गरास्थ उत्पादनमा पनि 0.56% असर पुग्ने मन्त्रालयको अनुमान छ। कृषि उत्पादनमा धानको योगदान सबैभन्दा धेरै अर्थात् झन्डै 21% सम्म छ। गत वर्ष 47,88,000 टन उत्पादन भएकोमा यो वर्ष 42,79,000 टन मात्रै धानको उत्पादन भएको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
एकातिर यस्तो निराशामुखी तथ्याङ्क रहेको छ भने अर्कोतिर कृषि प्रधान देशमा खेती गर्नका लागि सिंचाई नहुनु, कृषिमा आधुनिकता भित्र्याउन नसक्नु र भएका खेतीयोग्य जमिन पनि खण्डीकरण गर्नु, प्लटिङबाट तत्कालै आम्दानी गर्न सकिन्छ भन्ने प्रवृत्ति बढ्दै जाँदा देश निरन्तर खाद्यान्नमा परनिर्भर भइरहेको छ। राज्यमा परनिर्भरता हुनुको कारण र समाधानका उपाय जानेका धेरै विज्ञहरू पनि छन्, तर देशको अवस्था दिन प्रतिदिन आयातमा केन्द्रित छ। किन त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी असार 15 को विशेषता र कृषिमा आत्मनिर्भरताको खोजीको विषयमा केन्द्रित छौँ। राष्ट्रिय धान दिवस मनाउँदै गर्दा विभिन्न स्थानमा विभिन्न तरिकाले मनाउने गरिएको छ। यही दिवसको सन्दर्भमा माननीय कृषि मन्त्रीले गमलामा धान रोपेर दुनियाँलाई हँसाए। उता पोखरामा भने वर्षेनी नेपाल घुम्न आएका पर्यटकहरूको उपस्थितिमा रोपाई महोत्सव मनाउने गरिएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि पोखरामा उल्लेख्य मात्रामा पर्यटकहरूले हिलो छ्यापाछ्याप गरी असार 15 मनाए। पोखराको असार 15 को रौनक र पर्यटकहरूको उत्साह देखाउँछौँ अब।
असार महिना मानो रोपेर मुरी फलाउने महिनाको रूपमा परिचित छ। मानो रोपेर मुनि फलाउने महिना पोखरामा भने भिन्नै प्रकारले असारे रोपाइँ गर्ने चलन रहिआएको छ। पोखरामा रहेको पर्यटन व्यवसायीहरूको संस्था पोखरा पर्यटन परिषदले पोखरामा भिन्न प्रकारले असार 15 मनाउँदै आएको छ। पर्यटन परिषदले असार 15मा आयोजना गर्दै आएको महोत्सव अन्तर्गत यसपालि 13औं संस्करणको असारे रोपाइँ महोत्सव सम्पन्न गरेको छ। पर्यटन व्यवसायी पोखरा सबै मौसमका लागि भनेर आन्तरिक तथा बाह्य पर्यटन पोखरामा भित्र्याउनका लागि आयोजना गरेको महोत्सवमा यसपटक विभिन्न देशका पर्यटक हिलोमा रमाए।
राम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाडा मर्काई मर्काई, हो झुले हो लुरे हो।
झन्डै 500को संख्यामा पर्यटन परिषदले आयोजना गरेको महोत्सव स्थल पोखरा 17 महत गौडाको हिलाम्मे खेतमा रमाए। हिलोमा हिलो छ्यापछ्याप गर्ने, गोरु दौडाई हिलोमा माछा समाउने प्रतियोगितामा पर्यटकहरूले मनोरञ्जन लिन पाउँदा निकै खुसी देखिन्थे। महोत्सवमा सहभागी हङकङकी पर्यटक भेन सलीले पोखरा घुम्नुको मज्जा बेग्लै भएको बताउँदै हिलोमा खेल्न पाउँदा निकै फरक र रमाइलो अनुभव भएको बताए। उनको देशमा आधुनिक तवरले खेती गराउने भए तापनि यहाँ भने परम्परागत शैलीले खेत रोप्ने गरेको देख्दा निकै रमाइलो लागेको उनले अनुभव साटिन्।
The rice planting is the most important part of the Nepali daily life. Yes, should be. Yeah, I can feel the festival, the spirit of the festival.
त्यस्तै बेलायतका पर्यटकले पनि आफू पोखरा आएर हिलोमा खेल्दाको मज्जा बेग्लै भएको बताए। पोखरा आफैमा सुन्दर भएको र त्यसमा पनि यहाँको संस्कृति र पर्यटकलाई नै लक्षित गरी यस्तो कार्यक्रम गर्नु र सहभागी हुनु पाउनु गर्वको कुरा भएको उनले बताए।
How do I feel about it? I think it's absolutely fantastic. I've heard recently that it's mainly set up by the locals as an agricultural thing, and they've only recently let tourism involved. But I think for the tourists and for the locals, I think it's brilliant. It's great fun. Everyone's having fun here. It's fantastic.
पर्यटकलाई लक्षित गरी असारे महोत्सवको आयोजना गरिए तापनि पोखराको आफ्नै व्यथा छ। कुनै बेला फाटै फाट लह लह धान झुल्ने खेत भएको पोखरामा यति बेला हजारौंको संख्यामा घरहरू बनेका छन् भने बाँकी रहेका खेतहरूमा समेत प्लटिङ भइरहेको छ। दिनदिनै प्लटिङका रूपमा खेतहरू घरेडीमा परिणत भइरहेको भए तापनि यसतर्फ कसैको ध्यान गएको छैन। यो महोत्सवले सरकारलाई खेतीयोग्य भूमिमा बसाई बस्न नदिनका लागि दबाब सिर्जना भएको पोखराका पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईको अनुभव छ।
कृषिमा पनि हामी आधारित, हाम्रो आत्मनिर्भरमा हामी अगाडि बढ्नुपर्छ भन्नुको लागि पनि यसले मद्दत गरेको छ। किनकि हामीले पहिला पहिला ए असारे महोत्सव के गरे भन्ने थियो, अहिले एउटा मेलाको रूपमा भएको छ। अहिले तेह्रौँचोटि आउँदाखेरि धेरै पर्यटकहरू आएका छन्, धेरै नेपाली दाजुभाइ दिदीबहिनी आएका छन्। यसले एउटा चाहिँ के गर्छ भने पोजिटिभ एउटा इम्प्याक्ट पार्छ, पोजिटिभ एउटा भाइब फैलाउँछ। के भन्छ भने एउटा एवारनेस कार्यक्रम हो। यसले आफ्नो जग्गाहरू, जमिनहरू गाउँमा सहरमा जहाँ छ तपाईँको जमिन बाँझो नराख्नुहोस् है, हामी उत्पादन बढाउनुपर्छ भनेर युवा पिँढीहरूलाई पनि कृषि पेसातिर आउनलाई मद्दत गर्छ भने नेपाल सरकारलाई कृषि योग्य जमिनहरू नबिगार है भन्नतर्फ पनि ध्यान आकर्षण गराउँछ।
महोत्सवले असार 15 को दिन मात्र रोपाइँ महोत्सवमा रमाइलो गर्ने बहाना मात्र नभई रोपाइँ हुने खेतहरूमा घडेरी बनाउनका लागि प्रतिबन्धित लगाउनतर्फ पोखरेलीहरू अग्रसर हुनुपर्नेमा पोखरा उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष मिनराज काफ्लेले जोड दिए।
कृषि योग्य जमिन, औद्योगिक क्षेत्र राख्ने जमिन, आवास क्षेत्र, अब व्यावसायिक क्षेत्र, यी क्षेत्रहरू चाहिँ हामीले सरकारको तर्फबाट कडाभन्दा कडा रूपमा चाहिँ यसलाई छुट्याउनु पर्यो र कृषि क्षेत्रमा हामीले आवास क्षेत्र प्रयोग गर्न दिनु भएन। आवास क्षेत्र छुट्टै व्यवस्थित बजारको रूपमा विकास गर्नु पर्यो। व्यावसायिक क्षेत्र पनि त्यसरी नै व्यवस्थित बनाउन जरुरी छ। यदि यो गर्न सकिएन भनेदेखि यो महोत्सव अर्को पटकबाट अलि पछि गएपछि हामीले गर्थ्यौँ रे भनेर हामीले चाहिँ किताबमा मात्रै पढ्न पाउने अवस्था आउन सक्छ। त्यसको लागि आजै सचेत हुन जरुरी छ।
हुन पनि महोत्सव भइरहेको पोखरा 17 महत गौडा नजिकै खेत नै मासेर घरेडीहरू बनाइएका छन्। महोत्सवमै सहभागी पोखराका नवराज अधिकारीले प्लटिङको बीचमा रोपाइँ महोत्सव गर्नुभन्दा पनि रोपाइँ महोत्सवबाट खेतीयोग्य जमिनमा घर बसाउन नदिनतर्फ पोखरेली जागरुक हुनुपर्ने बताए।
अहिले नेपालमा भूमाफियाहरूले यो जग्गाहरूलाई एकदमै अतिक्रमण गरिरहेका छन्। यो पहिलो प्रायोरिटी भनेको नेपाल सरकारले भूमाफियाहरूलाई चाहिँ बन्द गराउनुपर्छ र राज्यले एउटा प्लानिङ गरेर यो जग्गालाई एकत्रित गरेर गर्नुपर्छ र तपाईँको नेपालको खेतीयोग्य भूमिलाई कृषि प्रणालीमा, आधुनिक कृषि प्रणालीमै दिनुपर्छ र त्यो बाहेक त्यस्तै बस्ती बसाउनै पर्ने हो भने राज्यले यसलाई एउटा चाहिँ नियमन चाहिँ गरेर त्यसलाई व्यवस्थित गरेर चाहिँ राज्यले बस्ती बसाल्नुपर्छ।
हुन पनि पछिल्लो समय पर्यटकीय नगरी पोखरामा दिनानुदिन नयाँ घरबस्ती बाक्लिने क्रम बढिरहेको छ। खेतीयोग्य जमिनमा यसरी घरबस्ती बसाइरहँदा सम्बन्धित निकायहरू भने मौन छन्। यसरी सम्बन्धित निकायहरू मौन रहने हो भने आगामी दिनमा पोखरामा रोपाइँ महोत्सव गर्ने खेतहरू बाँकी नरहलान् भन्न सकिन्न।
पछिल्लो समय पोखराको फाँटहरूमा घर बनाउने क्रम बढ्दो छ। खेतीयोग्य भूमिमा प्लटिङ गर्ने क्रम दिन प्रतिदिन बढ्दै जाँदा यसरी असारे मेला जस्ताले सार्थकता नपाउने देखिन्छ। त्यसैले मेला सँगसँगै खेतीयोग्य भूमिको रक्षाको लागि आवाज उठाउनु पर्ने जरुरी देखिन्छ। एबिसी न्युज टिभीका लागि गीता राणा मगर, पोखरा।
दर्शकहरू, वर्षमा एकपटक मनाइने असार 15 र धान दिवसको सान्दर्भिकता असार 16मा सकिने गरेको छ।
कृषि प्रधान भनिने देशमा न त कृषकले समयमा गुणस्तरीय बिउ पाउँछन्, न त उत्पादन बढाउनका लागि प्रयोग गरिने रासायनिक मल नै पाइन्छ, न त यो देशमा कृषि आकर्षणको क्षेत्र नै मानिएको छ। कारण हाम्रो कृषि प्रणाली वैज्ञानिक बन्न सकेको छैन, परम्परागत शैलीबाट चलिरहेको छ। हरेक सिजनमा भारतले मल र बिउमा कोटा प्रणाली लागू गरिदिँदा किसान मर्कामा पर्दै आएका छन्। राज्य खाद्यान्नमा आत्मनिर्भरताको नारा घन्काउन छाड्दैन। जमिनको मनपरी खण्डीकरण भइरहेको छ। उत्पादन योग्य जमिन सिँचाइको अभावले मरुभूमि बन्दैछन्। भारतसँगको असमान सन्धि सम्झौताका कारण हामी दिन प्रतिदिन परनिर्भर बन्दैछौँ। जबसम्म उर्वरा योग्य भूमिमा सिँचाई, रासायनिक मल र गुणस्तरीय बिउ कृषकले वैज्ञानिक ढङ्गबाट प्रयोग गर्न पाउँदैनन्, तबसम्म खाद्यान्नमा आत्मनिर्भरताको नारा घन्किरहनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी असार 15 को विशेषता र कृषिमा आत्मनिर्भरताको खोजीको विषयमा केन्द्रित छौँ। कृषि प्रधान देश भनिएको नेपालमा दुई छाक टार्नका लागि पर्याप्त चामल उत्पादन हुन नसक्दा प्रति महिना 1 अर्बभन्दा बढीको चामल तेस्रो देशबाट आयात गर्नुपर्ने बाध्यता छ। आजभन्दा 2 वर्ष पहिले अन्य देशमा धान निर्यात गर्ने नेपाल आज आयातित चामलको भरमा बाँचिरहेको छ। यसो हुनुको मुख्य कारण जमिनको खण्डीकरण बढ्नु र खेतीयोग्य जमिन सहरीकरण हुनु सबैभन्दा बढी मुख्य कारण हो। हामी कहाँ व्यवस्थित सहरीकरण र व्यवस्थित बस्ती विस्तार सम्बन्धी नीति नहुँदा उत्पादकत्व दिन प्रतिदिन घटिरहेको छ। राज्य भने परनिर्भरता हटाउने भन्दै आत्मनिर्भरताको नारा लगाइरहेको छ।
धानको उत्पादन पर्याप्त मात्रामा वृद्धि गर्न नसक्दा नेपालले प्रति महिना 1 अर्बभन्दा बढीको चामल आयात गर्नुपर्ने अवस्था छ। कृषि प्रधान देश नेपालले करिब 2 दशक अघिसम्म सबैले पुग्ने चामल उपभोगमा ल्याई बढी भएको धान चामल निर्यात गर्ने गरेको थियो। विक्रम सम्वत 2015 सम्म त नेपाल विश्वमा धान निर्यात गर्ने 10 राष्ट्रभित्र पर्दथ्यो, तर अहिले किन यति धेरै परनिर्भरता आयो त?
विशेष विशेष मुख्य सिजनमा के अघि मैले जस्तो धानको बिउ छान्ने भने धानको बिउ छान्ने बेला भयो भने यो आम सञ्चार माध्यमलाई प्रिन्ट र इलेक्ट्रोनिक मिडिया, इभन अहिले त मोबाइल युज भन्छौँ, अब अहिले एप्सको पनि कुरा आइरहेको छ। यो टेलिभिजन यो कृषि कार्यक्रममा डेली कार्यक्रम आउँछ कृषिको। त्यस हुनाले विज्ञ मैले अघि भने जस्तो विज्ञ त्यस्ता विज्ञलाई यो प्रयोग गरेर धानको ब्याट राख्ने बेला भयो भने यो मेसेज दिइरहने कि एकखेर भनेर बुझ्दैन। अनि बेला बेलामा त्यस्ता पिक सिजनहरूमा कार्यक्रम सम्बन्धित विज्ञहरूलाई ल्याएर यो कार्यक्रम दियो भने कति इफेक्टिभ हुन्छ।
जनसङ्ख्या वृद्धिका साथै खेतीयोग्य जमिन बसोबासका लागि नासिँदै गएको र आधुनिक प्रविधिको कृषिमा यथेष्ट प्रयोग हुन नसकेकाले पनि देशको जनसङ्ख्यालाई पुग्ने गरी उत्पादन गर्न नसकिएको कृषि विकास मन्त्रालय बताउँछ। तर कृषियोग्य भूमिलाई संरक्षण गर्न राज्यले नचाहेकै कारण यति धेरै दुर्गति भएको भन्दा फरक पर्दैन। जथाभावी बढ्दै गएको सहरीकरण रोक्न राज्यले सकेन। उर्वर जमिनको खण्डीकरण र प्लाटिङ रोक्न सकेन। आम जनतालाई तत्काल लाभ देख्ने बानीबाट नियन्त्रण गर्न राज्यले सकेन। कृषिमा ठूला फर्म खोलेर जमिनको उपयोग गर्न सकेन। भएको जमिन पनि बाँझो राख्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सकेन। अन्तर्यमा राज्यले न त जमिन जोत्नेको भन्ने नीति लागू गर्न सक्यो, न त खेतीयोग्य जमिनको उपयोग गराउन र उत्पादकको बढाउन ध्यान दियो।
परिणाम आज हामीले भारतीय र तेस्रो मुलुकको चामललाई नेपाली ब्रान्ड दिएर विज्ञापनको भरमा चामल खाइरहेका छौँ। हाम्रो भान्सामा विदेशी चामल पाकिरहेको छ।
राजनैतिक स्थायित्व हुने हो भने म तपाईँलाई जोड दिएर भन्छु, नीतिगत कुराहरूले हाम्रो यहाँको सबै अहिलेको वस्तुस्थिति, देश विदेशको परिस्थितिहरू, अन्तर्राष्ट्रिय सहयोगका कुराहरूले हेर्दाखेरि नेपाल गरिब भएर बस्नुपर्ने कुनै कारण छैन।
नेपालमा प्रति महिना 1 अर्बभन्दा बढीको चामल आयात हुन्छ। नेपालमा खाद्य बालीको पहिलो धान बाली, दोस्रो मकै बाली, तेस्रो गहुँ बाली, चौथो कोदो बाली र पाँचौंमा जौ बाली रहेको छ। त्यसमा पनि सबैभन्दा बढी प्रयोग हुने चामल नै हो। नेपालमा सबैभन्दा बढी धान फल्ने जिल्ला झापा हो। 22वटा हिमाली जिल्ला बराबर धान एक झापा जिल्लामा उब्जनी हुन्छ। खेती गर्ने तौर तरिकाले पनि धानको उत्पादनमा फरक पार्छ। बाली संरक्षण, पानी, किरा लागे औषधि गर्नाले पनि धान बाली सप्रिन्छ। तर यही झापा जिल्लामा अहिले असीमित प्लटिङ भइरहेको छ।
प्रविधिहरू विकास गर्नुको साथसाथै हामीले हाइब्रिड धानमा, जसको हाइब्रिड लगायो भने करिब 18-20% धानको उत्पादन बढ्छ भन्ने छ, उत्पादकत्व बढ्छ भन्ने छ। त्यसको लागि चाहिँ हामीले हाइब्रिड धान खेती गर्नको लागि चाहिँ जातहरू निकाल्नको लागि हामीले चाहिँ काम गरिसकेका छौँ। अहिले हामीले चाइनासँग हामीले चाहिँ एमओयु गरेर अहिले 6 जना चाइनिजहरू चाहिँ नेपालमा 3 वर्षको लागि हाइब्रिड जात निकाल्ने भनेर नेपाल कृषि अनुसन्धान परिषदसँग सम्झौता गरेर उहाँहरू 6 जना यहाँ नेपालमा बस्नु भएको छ।
तराई क्षेत्रमा चैते धानको उत्पादन 20 देखि 25% भन्दा बढी हुन्छ। तर व्यावसायिकतामा भने न त राज्यले ध्यान पुर्याएको छ, न त आम कृषकले नै ध्यान दिएका छन्। हालसम्म नेपाल सरकारले 56वटा धानका जातहरू सिफारिस गरिसकेको छ। जसमध्ये पहाडमा अत्यन्तै राम्रो उत्पादन हुने धान खुमल 4, उच्च पहाडमा राम्रो उत्पादन हुने धान चन्दननाथ 1 र चन्दननाथ 3, माछापुच्छ्रे 3 जुन जुम्लाको क्षेत्रमा उत्पादन हुन्छ। सबैभन्दा बढी स्वादिष्ट तथा बिक्री हुने चामल सावित्री र हर्दिनाथ 1 रहेको छ। सरकारले सुखा धान 5 र सुखा धान 6 को सिफारिस गर्ने तयारी गरिरहेको छ। सन् 2011मा सरकारले सुखा धान 1, सुखा धान 2 र सुखा धान 3 सिफारिस गरिसकेको छ। ती धानका प्रजातिले भने सुक्खा सहन सक्छ। नेपालमा असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको एक दशकभन्दा बढी बितिसकेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2004लाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेको थियो। सोही वर्षदेखि नेपालमा पनि हरेक असार 15 को दिनलाई धान दिवसका रूपमा मनाउन थालिएको हो। संसारमा खाना नपाउँदा अशान्ति, झैझगडा र द्वन्द्वहरू भएका छन्। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनका लागि धानको उत्पादनमा वृद्धि गर्नुपर्छ भन्ने सोचका साथ धान दिवस मनाउन थालिएको हो। कृषि अनुसन्धान केन्द्रका अनुसार संसारमा 3.5 अर्बभन्दा बढी मानिसको खाना चामल हो। एसियामा 90% भन्दा बढी उत्पादन र खपत हुने खाना पनि चामल नै हो। एसियाली मुलुकमा पनि बढी मात्रामा नेपाल र भारतमा बढी भात खाने प्रचलन छ। नेपालमा करिब 15 लाख हेक्टर जमिनमा धान खेती गरिएको छ। धानको उत्पादन आर्थिक वर्ष 70-71मा 50,47,000 मेट्रिक टन उत्पादन भएको छ। धानको उत्पादकत्व भने 3,394 किलोग्राम प्रति हेक्टर रहेको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, पहाडमा चामलको भात खान नपाएका कारण तराईमा बसाइँ सर्ने गरेका हामीसँग थुप्रै उदाहरणहरू छन्। मुख्यतया चामलको भात खाने नेपालीहरूको रहर रोग नलाग्दासम्म पूरा नहुने कारण हामी धानमा परनिर्भर भइरहेका छौँ। सुशील कोइराला नेतृत्वको पूर्ववर्ती सरकारले उपत्यकावासीलाई कम्तीमा एक छाक मात्रै रोटी खाइदिन आग्रह गरेको थियो। यदि उपत्यकावासीले मात्रै चामलको प्रयोग कम गरिदिने हो भने पनि वार्षिक 12 करोड रुपैयाँ विदेशिने थिएन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.